रोटी पाकिरह।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै आराम हुनुहुन्छ। आज चाहिँ मैले नयाँ सेटअपको साथ आजको भिडियो स्टार्ट गरेँ। हेर्नुहोस्, म चाहिँ नयाँ चुलोमा छु आज, देख्नु भएको छ नि। अनि नयाँ चुलोमा ल देख्नुभयो कि नै, हाम्रो चाहिँ यसको तयारी हुँदैछ।
नयाँ रोटी।
नयाँ रोटी त होइन, पुरानै। यहाँ ल हेर्नुहोस्,
नयाँ चुलामा नयाँ हुन्न।
रोटी पाक्दैछ। यो चाहिँ सेल रोटी भोलिको लागि भन्नाले हामीले त्यस्तो बनाउन त हुन्न, तर पनि केटाकेटीले खान्छन्, खाना हुन्छ भन्ने किसिमले बनाएको छु।
खाना हुन्छ।
ल हेर्नुहोस्, मैले चाहिँ यसरी बनाउँछु सेलरोटी। हजुरहरूले कसरी बनाउनुहुन्छ अनि हजुरहरूकोतिर कसरी मनाउने तयारी छ, तयारी के के हुँदैछ कमेन्ट गर्नुहोला। म चाहिँ संसारको प्यारी बहिनीको घरमा छु, हेर्नुहोस्। अनि चुलोमा बनाउँदैछु। यो चाहिँ हामीले एक थरी यहाँ भ्याइसक्यौँ बनाएर, अब यो दोस्रो थरी हो, अझै अर्को छ फेरि, तेस्रो थरी बनाउनु पर्ने छ।
तेस्रो थरी।
आज रोटी यति धेरै बनाउनु छौँ, कुरै छोडिदिनु। यहाँ चाहिँ सेलरोटी बनाउँदैछौँ, हेर्नुहोस्। अनि तिमी किन बोलेको छैनौ त? उठेर बाबु।
किन बोल्ने र?
मेरो छोरा चाहिँ सुतिरहेछ, सुत्या मौका पारेर यहाँ आएको छु म रोटी बनाउन।
नै नै नै।
अलि त पुगेन क्या। अनि सेलरोटी कस्तो बनिएको छ ल भनिदिनु होला। यति बनेछ, तर आज चाहिँ एउटा पनि बिग्रेन कि, सुरुबाटै राम्रो भयो भाइ।
अनि हाम्रो घरमा केही कुरा बिग्रिन्न भन्ने अनुभव छ।
ओ my God, अब यहाँ फेरि मान्छेले आफूले आफूलाई यति राम्रो भन्छन्, अरूले भन्नुहोस् नभन्नुहोस् आफै भन्नुपर्छ है। त्यो चाहिँ राम्रो एकदम बेस्ट हो। अरूले त किन भन्छ र राम्रो होइन, आफै भन्नुपर्छ। ठिक छ, ल हामी चाहिँ मजाले पकाउँदैछौँ। ल हेर्दै गर्नु होला हाम्रो भिडियो अहिले अन्तिमसम्म। को को मान्छे यहाँ आउँछन् हामीले त्यो पनि सबै देखाउँछौँ। अनि को को आउन्नन्। उता आन्टीले फेरि उहाँ मुलाको अचार बनाउनलाई रेडी हुनुभएको छ। आन्टी फेरि कति मलाई भिडियो बनाउनु मन लाग्छ भन्नुहुन्छ, यहाँ छोरीले गाली गर्छ के, त्यही भएर पनि बिचरा बनाउनु न। आन्टीले फेरि अचार मुलाको अचार बनाउन ठ्याक्क रेडी हुनुहुन्छ। हामीसँग यहाँ गफ गर्दै रोटी बनाउनलाई सहिलो भएको छ यहाँ कुरा गर्दै। यसरी छिटो भ्याएको पनि थाहा हुन्न कि फेरि गफ गर्दै गऱ्यो भने एक्लै त जति बेर लाग्यो चाहिँ हुन्छ।
त्यही भएर यहीँ आयो कि अब।
सेलरोटी पकाउनु त ढिलो नि हुन्छ।
हजुर
सेलरोटी पकाउनु त ढिला नि हुन्छ कि फेरि पाक्न ढिला गर्छ कि उ गर्न त चाँडै हुन्छ त्यो।
के ढिला पनि हो कि तिन चारवटा हाल्नु भएन।
तिन चार हाल्नु भयो, एउटा हाल्दा फेरि हुन्छ।
ल हेर्दै गर्नु होला है त। ल ल ल बाई बहिनी।
ल अब मैले अचार बनाउने मसला पिस्न छु।
पिस्नुहोस् त पहिले अब। ल मेरो चाहिँ रोटी हेर्नु साथीहरू, मैले बनाएको रोटी चाहिँ यत्तिको भइसक्यो। अब त्यहाँ पाक्दैछ, अब थोरै छ, हाम्रो चाहिँ थोरै भइसक्नु लाग्यो। यसपछि फेरि संसारकी प्यारी बहिनीको बनाउने छ, उसको पनि बनाउनु पर्नेछ। अब कति टाइम लाग्छ हेर्दै गर्नु होला। आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु पनि नबिर्सनु होला। र टाढैदेखि सबैजनालाई ह्याप्पी माघी। अनि माघे सङ्क्रान्तिमा सबैजनाले अब के के बनाएर खानुहुन्छ खानु होला है त। म चाहिँ अब बनाउँछु है। हाम्रो चाहिँ भ्याइयो अहिले रोटी बनाएर। अब आन्टीको सुरु हुन लाग्छ। उता हेर्नुहोस् पिठोमा बनाउँदै हुनुहुन्छ, यता ताई रेडी छ। अब एक घरको भ्यायौँ, अब अर्को घरको सुरु छ साथीहरू। अब हामीले अर्को घरको रोटी बनाउने तयारीमा छौँ। अहिले 3 बजे, यो बनाउँदा त 5 बजीको छिटो गर्नुपर्छ है साथीहरू, फेरि खाना पकाउने बेला भइहाल्छ। आजभोलि त त्यो आपत छ। ल हामीले सुरुमा त ऊ पनि बनायो, खै देखा अरे यता, खै यताले त रिमा यो नमकिन पनि बनाएको थियौँ। ल नमकिन हेर्नुहोस्, नमकिनलाई त फेरि बिरामी भएको छ कि त्यो खटेर उठेछ, रोग लाग्छ बिचरालाई।
रोग लाग्यो।
यो चाहिँ आन्टीहरूको रोटी यति भयो, अझै छ आधा जति अझै छ साथीहरू, 5-6 बज्छ होला, 5-6 बज्छ होला। हजुरहरूले कसरी बनाउँदै हुनुहुन्छ रोटी, के के रोटी बनाउँदै हुनुहुन्छ कमेन्ट गर्नु होला त। अनि मैले चाहिँ सेलरोटी यहाँको पनि फाइनली रोटी बनाएर भ्यायो साथीहरू। ऊ साउनी चाहिँ उहाँ हुनुहुन्छ, उहाँको यो रोटी बनाएको बनाएर भ्यायो। यहाँ मेरो छोराले रोटी खाइरहेको छिन्, यिनी रोटी खान्छन्, उता फुपूले पनि रोटी के रोटी खानु भएको छ। मेरो छोराले नै यो रोटी खाइरहेको छिन् हाई गर। अब हामी आमा छोरा अब घर जान्छ। हाम्रो घर चाहिँ अलिक टाढै हो साथीहरू, यहाँबाट पुग्न 2-3 घन्टा लाग्छ। त्यही भएर अब हामी घर गएर खाना पकाउनु पर्ने हुन्छ फेरि। हस् त अब हामी चाहिँ गयौँ है, बस्नु होला।
माझेर ल्याइन्छु कि आज
ल ल स्याहार्नु, माझेर ल्याइ, नमाझेर ल्याइदिनु केही हुन्न। ऊ रोटी चोरेर गए मान्छे उहाँ हातमा रोटी बोकेर। हाम्रो घर चाहिँ उ त्यति टाढा हो, 2 घन्टा लाग्छ भने त्यसै भएर। बस्दा बस्दा यो उसले झन् चिलाउँछ कि कस्तो छ नि। बाई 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 बाई, कहाँ जानु कहाँ? Bye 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 bye.
Bye bye. ल हिँड जाउँ। रोटी बनाएर आइयो साथीहरू। मलाई त रोटी बनाएर आएपछि त हाई हाई हेरेको छ, त्यो थकाइ लाग्यो कि के भनौँ। लगभग 4-5 घन्टा ननस्टप बस्न लागेपछि के हुन्छ मान्छेलाई जिन्दगानीमा। अब चाहिँ फेरि खाना पकाउनु पर्ने। आज खाना साथीहरू एकदमै अल्छी लागेछ। भात बसालिहालेँ, तरकारी के खाने टेन्सन हुन्छ, खालि सिन्की र आलु। अब त्यही पकाउनेवाला छु। आलु काट्दैछु। आजको दिन अब मैले यतिकै बिताएँ। आजको दिन चाहिँ त्यस्तो धेरै भिडियोहरू पनि गर्नु पाइएन, धेरै पनि भएन। अब यति नै हुन्छ साथीहरू आजको मेरो भिडियो।